यो चाहिँ हाम्रो रेडियोको बोर्ड बन्दैछ होइन।
यसलाई आइडिया पुऱ्याउन खोजेको म्याडम, त्यसो गरेर यो बिचमा माथिबाट। हजुर, त्यही माथिबाट गरेर
पहिलाको बोर्ड फाटिहाल्यो अनि यो नयाँ बोर्ड टाँस्नको लागि हामी कोसिस गर्दैछौँ।
यो हाम्रो बोर्ड अस्तिको उसले, अस्तिको हावा हुन्डरीले होइन, हावा हुन्डरीले चाहिँ सबै च्यात्ला भुत्ला पार्यो नि त।
हावा,
अनि विराजजीको यो हप्ताको काम चाहिँ फेरि बोर्ड बनाउने।
त्यही भएर नयाँ निर्माण हुँदैछ यहाँ।
अस्ति पनि भनेको थिएँ विराजजी सबै कुरा जान्नुहुन्छ भनेको थिएँ,
त्यसो त होइन म्याडम, तर आफ्नो
यो कुरा पनि जान्नुहुँदो रहेछ। आज झन् सजिलो भयो नि त, नरेशजी पनि हुनुहुन्छ होइन,
आफ्नो काम आफै गरौँ भन्ने।
आफ्नो काम आफै गरौँ हो नि त। यो अभियान त साह्रै राम्रो हो नि त। माथिबाट यो चेप्नु फेरि विराजजी।
यो म्याडम यति भए लगभग हुन्छ। अब
चपको लागि रेडी हुँदैछ यहाँ हाम्रो आजको खाजा। त्यहाँ बहिनीको नाम त के पो? मनिषा।
मेरो नाम मनिषा।
मनिषा।
नि यसलाई यो हामी कहाँनिर राख्छौँ यो झुन्ड्याएर अथवा
यस्तो छ हाम्रो बोर्ड, रेडियोको बोर्ड यो खालको छ क्या
ऊ यहाँ पल्लोपट्टि अगाडि सधैँको ठाउँमा।
अगाडि राख्छौँ? अझ अलिक बलियो होइन दाइ, यो तल्लोपट्टि यो
ल है, आजको हाम्रो यस्तो ठुलो उपलब्धि विराजजी अस्ति पनि मैले भनेको थिएँ होइन, उहाँ के के गर्नुहुन्छ भन्ने कुरा यहाँ प्रमाणित भएको छ। नरेशजी पनि आज आउनु भएको छ होइन। कम्प्लिटली हाम्रो रेडियोको बोर्ड चाहिँ अस्ति हावा हुन्डरीले चाहिँ ल्याङफ्याङ पारिदिएको थियो कि, अनि आज यस्तो मजाले बनाउनु भएको छ है हाम्रो रेडियोको बोर्ड। हाम्रो मेन बोर्ड यही थियो होइन, भाँचिएको थियो के भएको थियो, यति मजाले बनाउनु भएछ होइन।
आज तयार भयो।
दुईजनालाई धेरै धेरै धन्यवाद छ है। हाम्रो जे होस् हाम्रो टिममा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ र हामी साँच्चीकै मलाई खुसी पनि लाग्छ कि विराजजीले वास्तवमा नजाने काम केही पनि छैन होइन।
हस् हस् म्याडम, हस्
ल अब के गर्छौँ हामी, ठाउँमा राख्छौँ,
हस्, अब यसलाई ठाउँमा म्याडम, अब यसलाई ल,
ल।
अब ठाउँमा टाँस्ने हो यो बोर्डलाई।
अब यसलाई ल।
अब तर त्यो काठीहरू कसो छ
हजुर म्याडम, यो वाल काँटी भएर अझ राम्रो हुन्थ्यो होइन।
त्यहाँ, काठी त अलरेडी छ होइन,
निकाल्नुहोस् दाइ, यसो गरौँ, त्यो निकाल्नुहोस् त। अब यसो गरौँ न, यो तल ठिक्क अड्किएको छ होइन हाम्रो।
तल यो पनि अल्झाउँ होला यहाँ मुनि।
हजुर, यो यो अल्झियो है।
ए अल्झियो, ए अँ
हजुर म्याडम, यो यति अल्झियो। अब यसो गरौँ, एउटा चेयर के लिएर यो माथि।
चेयर ल्याउँ ल, यहाँ थाम्नु है,
हजुर म्याडम, हस्
त्यो मोटो भयो नि त, तर पनि हुन्छ केही समयलाई अट्नेले गर्ने भने।
हजुर,
अब यो यसले त्यो सानो थियो नि त काठ है, त्यो
काँटी साइड लाग्यो,
फुट्ने त फुट्ने नै हो।
यस्तो बन्यो हाम्रो बोर्ड चाहिँ होइन। हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई यो अर्को भिडियोमा। अनि आज अर्को शनिबार होइन, भदौ महिनाको पहिलो शनिवार। आज पनि हामी रेडियोमा भेला भएका छौँ, हामी रेडियो टिम। आज चाहिँ हामीले बोर्ड बनाएका छौँ। रेडियोको बोर्ड अलिकति खराब भएको थियो अनि त्यही भएर त्यसलाई हटाएर अर्को बनाएका छौँ। अनि त्यसपछि दुई चारजना भेला भएर यहीँ खाजा चप बनाइ खाँदैछौँ। चप पकाउँदै हुनुहुन्छ ऊ पर बहिनी, आज भान्से उहाँ चाहिँ। अनि सरहरू बोर्ड बनाउँदै हुनुहुन्छ, म्याडमहरू यहाँ खाजा तयार गर्दै हुनुहुन्छ। आजको काम हाम्रो।
ल है, यहाँ चाहिँ हाम्रो मनिषा आजको भान्से।
आजको भान्से म है।
मनिषाले यहाँ यस्तो मिठो अब यहाँ के बनाउँदैछ होइन,
आज मैले चाहिँ चप बनाउँदैछु है यहाँ।
चप हो यो मनिषा। आहा कस्तो खाउँ खाउँ लाग्छ, आहा कस्तो राम्रो है।
हजुर,
ल आजको यो हाम्रो सम्भवतः खाजा होइन, मनिषा आजको हाम्रो भान्से। आज बिचरा रेडियोमा पाहुना आएको मान्छे त है।
म भान्से है रेडियोमा।
ए यहाँ नानु नानु
के को पाहुना नि। हाई गरिदिनु न यहाँ मोबाइलमा हाई गरिदिनु।
हाई, आहा कस्तो ज्ञानी हो, के हो नाम? ल लड्छ है, ल ल नाम भन्नु।
ल नानीको नाम भनिदिनु म्यामलाई। रिन्चमा राई भन न।
ल आजको हाम्रो खाजा यो साइडमा
यो चाहिँ भुजुरी,
फ्रेन्च फ्राई हो,
ए फिजुरी, भुजुरी खान्छ अरे। हेलो बेबी,
भुजुरी त होइन त त्यो त फ्रेन्च फ्राई। ल है सम्पूर्णहरूलाई नमस्कार। आज चाहिँ हामीले धेरै काम गऱ्यौँ होइन, विशेष गरी यता मनिषा बहिनीलाई thank you. आजको यो हाम्रो खाजा तयार गरिदिनु हुने बिचरा आज हाम्रो गेस्ट आउनुभएको है, तर खाजा बनाएर यता मनिषा हेर्नु त, मनिषा हाम्रो मनिषा उसको बेबी
म्यानेज गर्नलाई उहाँलाई धेरै धेरै
नमस्ते गर्नु
है।
धन्यवाद। आज
न, नमस्ते भन्नु न।
बेबी बेबीले नमस्ते गरिसक्यो है।
को मनिषा? उता हेर्नु न अनि क्यामेरामा।
यता हाम्रो सङ्गीता सानी, अनि यता म, यता हाम्रो विराजजी,
नमस्ते। जिरे खोर्सानी।
जिरे खोर्सानी अरे म।
हजुर नमस्ते।
यता हाम्रो नरेशजी, यता हाम्रो माइली। अब हामी वास्तवमा यो आजको खाजा चाहिँ अर्ग्यानिक है, यति अर्ग्यानिक हो।
हामी सबैको माइली।
यो आलु चाहिँ लेक गाउँको आलु हो नि, फेरि पुरस्कृत हुने आलु होइन विराजजी।
हजुर मैले लिएर आएको है।
यो आलु पुरस्कृत पनि भएको थियो पोहोर गाउँपालिकाबाट, थिएन?
पोहोर थिएन म्याडम। हजुर मेरो सवालमा चाहिँ त्यस्तो छैन।
यो चाहिँ ए हो, तर पनि सालै पछि हामीलाई खुवाउनुहुन्छ कि विराजीले नि।
हजुर तर पनि आफ्नै उत्पादन। हजुर।
यो आलु अर्ग्यानिक हो, एकदम अर्ग्यानिक है। यो अचार पनि मुढे गाउँबाट आएको, एकदम अर्ग्यानिक, घरमै फलेको खोर्सानी हो है।
ओहो ल
अनि यो सबै अर्ग्यानिक हो होइन। जे होस् हामी अर्ग्यानिक खाइरहेका छौँ। उ त्यो मनिषाले उता उ त्यो
काँक्रा पनि अर्ग्यानिक।
ल
यो काँक्रा झन् अर्ग्यानिक, कुखुरी काँक्री परेको थियो होइन।
वाउ, त्यो चाहिँ अर्ग्यानिक हो।
यो एकदम अर्ग्यानिक, यो पनि मुढे गाउँको है।
हजुर हस्।
ल यो कसले लिएको, यो चाहिँ नअर्ग्यानिक हो है।
ओहो ल
ल अब हामी खाजा
ल खाऊँ है।
हस्
खान लागेको छौँ है। आज हामीले काम गऱ्यौँ कि माथि बोर्ड बनायौँ, बोर्ड, त्यो बोर्ड बनाउनु भयो विराजजी र नरेशजीले, उहाँहरूलाई विशेष गरेर thank you भन्न चाहन्छौँ है।
सार्दैन त यता
यो रेडियो टिम त अहिले त है के भएको छ नि हो, यति धेरै सानो काम गर्ने, त्यो सानो काम पनि यति इम्पोर्टेन्ट हुन्छ नि, म भनिरहेको छु है।
हस् म्याडम हस्।
अनि त्यही भएर आज हामीले इम्पोर्टेन्ट काम गऱ्यौँ। सबैले हामीले ड्युटी पनि सकेका छौँ, सबैले हामी आफ्नो आफ्नो ड्युटी सकेर खाजा खाने तयारीमा छौँ है त। तपाईँ के गर्नुभयो, सायद तपाईँले पनि केही न केही त उपलब्धिमूलक काम गर्नुभयो होला होइन। केही न केही काम गर्नुपर्छ, त्यसै बसेर बिताउनुभन्दा पनि रमाइलो पनि हुन्छ। अनि केही न केही नजानिदो तरिकाले केही न केही हामीले गरिराखेका हुन्छौँ, सिकिराखेका हुन्छौँ होइन।
यो मनिषाको भएको है।
र यसो भन्दै अब के गरौँ, खाजा खाने हो।
हामी अब खाजा खान हतार भइसक्यो, सो हामी खाजा खानतर्फ लाग्छौँ है त।
हजुर खाजा खान्छौँ
अगाडि आएपछि त रोक्नै
होइन,
हो, रोक्नै नसकिने।
नसकिने क्या।
हामीले आज यो हाम्रो रेडियोको प्राङ्गणमा बसेर यो हरियो चौरमा अर्ग्यानिक गलैँचामा बसेर खाजा पनि खाइसकेका
अर्ग्यानिक बगैँचामा
हुन्छ।
छौँ। हाम्रो थालहरू रित्तो भइसक्यो है।
सबै रित्लो।
रित्तो भयो रे।
र विशेष यो खाजाको लागि हाम्रो उहाँ बहिनी हुनुहुन्छ पाहुना, नाम के भन्नुभयो?
मनिषा
ल मनिषा बहिनी हुनुहुन्छ।
मनिषा।
अझ स्पेसल्ली उहाँलाई नै हामी धेरै धेरै धन्यवाद दिन
गाइजहरू म चाहिँ खाँदैछु नि।
धन्यवाद।
चाहन्छौँ। यसरी खाजा बनाएर खुवाउनु भयो र हामी आफ्नो आफ्नो काममा अलिअलि व्यस्त रह्यौँ। र यो अर्ग्यानिक खाजा सँगसँगै अब त हामी बस्ने त्यत्रो आधार पनि छैन, त्यसैले बिदा माग्ने तयारीमा छौँ। अब के भन्नु होइन,
अब विराजजी, त्यही त, विराजजी र नरेशजी अब टाढै जानुपर्छ होइन, यो तपाईँहरूलाई थाहा भइसकेको छ, अलिक टाढा जानुहुन्छ।
अलिक टाढा पुग्नुपर्ने। हजुर।
म पनि अब विराजजीहरूको पछि पछि म पनि जानुपर्ने हुन्छ होइन। अब विशेष गरी आज मनिषालाई thank you so much होइन।
हुन्छ, धन्यवाद सबैजनालाई।
अस्तिको हप्ता पनि आलु पठाइदिनु भएको थियो, आलु पठाइदिनु भएको छ जसले, उहाँलाई पनि धन्यवाद सुनाइदिनु।
ओहो,
मेरो मम्मीले भन न।
अनि आज यो क्युटीलाई पनि धन्यवाद, उसले पनि कहाँ
सङ्गीताको थाल अगाडि भएन,
पछाडि भयो।
पछाडि भई अलि धेरै खाने सङ्गीता।
होइन क्या, अन्तिममा चाहिँ के भन्छ भने नि, यो नहाँस्नु न, मैले बोलेको सुनिँदैन क्या फेरि।
ल ल न त ल,
यो चाहिँ हाम्रो म्याडमले ल्याउनु भएको अचार कि अब यस्तो मिठो छ नि, अनि अझ पनि छ क्या यहाँनिर, त्यही भएर म चाहिँ यही
म त्यो चाहिँ
होइन
अचारको लागि भए पनि खाँदैछु क्या म चाहिँ, त्यही भएर हो।
सङ्गीता अलि धेरै नै खाने हो।
त्यो उब्रेको अचार चाहिँ लग्नु है, उब्रेको भने चाहिँ लग्नु नि, हतार हतार।
एकदम मिठो छ क्या, खुर्सानी पनि ठिक्क होइन, मलाई चाहिँ एकदम मन पर्यो।
ए यहाँ काँक्रा अलिकति उब्रेको छ, त्यो पनि सक्नुपर्छ।
ल
ल एक पिस टिप्नुहोस् त ल, यो कम्ती दुःख गरी बोकेर ल्याएको हो, त्यो खानुहोस् त ल एक पिस।
ऊ त्यहाँ चप पनि उब्रेको छ, तर त्यो चाहिँ हाम्रो
नर्स दाइ ल ल ल
नानी पनि खानु सकाउ,
त्यो चाहिँ त्यसलाई इन्डिङ गरिदिने है पिराजी एउटा, ल एक पिसमा।
म्याडम हजुरलाई पनि एक पिस, ल एक पिस सिस्टर लिनुहोस् लिनुहोस् न लिनुहोस् न,
म त नखाने भयो। ल हुन्छ,
म अलिकति बोल्नु पऱ्यो। ल ठिक छ, अब आज पनि हामी रेडियोमा रमाइलो भयो। विशेष म्याडमको साथमा छौँ हामी। हाम्रो रेडियोको कार्यक्रम सँगसँगै हाम्रो सामान्य कार्यक्रमहरू अलिकति महत्त्वपूर्ण नै छ।
हामीले यो एउटा संस्कार पनि उहिलेदेखि बसेकै थियो होइन।
शनिबार हजुर हजुर
हामी शनिबारको दिन त यसरी जमघट भएर केही काम पनि गर्थ्यौँ अनि खाजाहरू बनाएर खाने है।
हो हो
बिचमा केही ग्याप भएको थियो कि यो होइन विराजजी, केही समय चाहिँ ग्याप नै भयो भनौँ न, हामी खाजा बनाइ खाने यताउता, अब त्यो क्रम अलिक छुटेको थियो।
हजुर म्याडम, हो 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 हो
फेरि अब त्यो संस्कारलाई हामी फेरि के गर्दैछौँ, दोहोऱ्याउँदैछौँ, जोड्दैछौँ भनौँ न होइन, निरन्तरता दिँदैछौँ।
हजुर निरन्तरता दिँदैछौँ सँगसँगै।
फेरि
ठिक छ, अब केही बिचमा ग्याप भए हाम्रो विविध कारणवश, अझ फेरि यसरी नै हामी अन्य कार्यक्रमहरूमा पनि आउँदैछौँ।
भयो भयो अगाडि।
अनि यतिखेर हामी मिस गर्छौँ कि जहिले पनि Apsara, Viraj, sorry Apsara, Vishal sir, Vikas sir होइन, अनि कल्पना, हाम्रो एलबी,
हजुर हो, Vishal sir, Vikas sir, हाम्रो कल्पना, सबैजना।
सुरेन्द्र भाइ होला, दाई होला।
अनि हामी उहाँहरूलाई पनि बुद्ध सर होइन, विशेष हाम्रो कहाँ हुनुहुन्छ बुद्ध सर?
हो, विशेष हाम्रो बुद्ध सर, बुद्ध सर अलिकति कता हुनुहुन्छ, बुद्ध सरलाई पनि अर्को शनिबार चाहिँ इन्भाइट गर्छौँ है
साह्रै बुद्ध सर चाहिँ
नानी त्यसो नगर्नु।
हामी, अलिक व्यस्त हुनुभयो उहाँ।
बुद्ध जस्तो भएर त्यो ध्यान बसी बस्ने होइन नि बुद्धजी, आउनु पर्यो होइन,
भिडियोमा भिडियो हेर,
ल
रेडियोमा आउनु पर्यो।
सम्झिराखेका छौँ।
बुद्ध जस्तो त्यो ध्यान बसेको बसेकै के हो
नाम जस्तै अब अर्कोतिर मात्रै ध्यान गर्न थाल्नुभयो क्यारे हाम्रो सरले। रेडियोमा अर्को हप्तालाई चाहिँ निम्तो है सर हाम्रो तर्फबाट
भन्दै आजलाई के गर्छौँ?
भन्दै हामी खाजा खाइसक्यौँ। सङ्गीता बाँकी छ, सङ्गीतालाई पर्खिँदै गरे हो तर
होइन म त
उसलाई पर्खिँदा त रात पर्छ कि, उसलाई पर्खिँदा रात पर्छ, साँच्ची हो।
रात पर्ने मेरो घोर बेजत भयो साथीहरू हेर्नु। अब के गर्ने होइन, यति मिठो अचार छ फ्याँकौँ भन्ने नहुने।
भन्दै के गर्छौँ, छुट्टिन्छौँ होला है दाजु।
हजुर छुट्टिन्छ, हामी बिदा माग्छौँ।
फेरि हामी अर्को हप्ता सम्भवतः फेरि आउनेछौँ। हवस् त, नमस्ते।
नमस्ते, बाई।
नमस्कार, बाई बाई।
ल अन्तिममा माइलीको पनि बाबाई।